यो भतुवा चाहिँ को हो? 20 वर्ष प्रचण्डको माओवादीमा लागेर राजा मार्ने, एभरेस्ट ब्याङ्क लुट्ने दुर्गे प्रसाईँ होइन, हेर कमान्डर गर्थ्यो यसले। किनभने यो अपराधी ज्ञानेन्द्र शाही हाम्रो भत्ता खान्छ, लोकतन्त्रमा छ, हाम्रै भत्ता खान्छ, माननीय यो देशको नेता अपराधी।
संविधान पनि कसम खाएको हो।
अनि ए आतङ्कवादी प्रचण्डे भन्छ, तेरो बाउ आतङ्कवादी प्रचण्डे थियो भने गोली ठोकौ न। यी के यी राजावादी हुन्? यिनलाई हामीले के राजावादी भन्ने? यी भनेका गणतन्त्रका उछिटिएका अपराधी छिटाहरू हुन्। यो मान्छे त गायब छ, आन्दोलनको कमान्डर हेर भागेको थुक्का, पुलिसमाथि गाडी चलाउँछ है। अनि यही काम गर्छ बाहुनले, वेद पढेर वेद बेचेर खायौ तिमीहरूले, वेद भएको भए हामी यो पागल हुन्थ्यौँ यसरी भने अपराधी बाहुनका छोराले यो देशलाई सर्लक्कै खान खोजेका हुन्।
यति बेला हामीसँग कुराकानी गर्नका लागि देशभक्त व्यक्तित्व रविरत्न चुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट सम्पूर्ण मेरा मिडिया दाजुभाइहरूलाई
तिन कुनेमा भएको अस्ति घटना हेर्नुभयो, निहाल्नुभयो तपाईँले?
हेर्नुभयो भने यो हुन्छ भनेर त म त जेलभित्र पनि भन्दै रुँदै गर्थेँ, बाहिर निक्लिने बित्तिकै भनेको ठ्याक्कै पुगेन।
यसको जिम्मा चाहिँ कसले लिने यसबाट अब है?
कसले लिन्छ? जो त्यसको लिडरसिप छ त्यसले लिन्छ नि। राष्ट्रियका गहना, राष्ट्रियको प्रोपर्टी, राष्ट्रियमाथि क्षतिपूर्ति गर्ने, व्यक्तिगत रूपमा क्षतिपूर्ति गरिदिने, यी सम्पूर्ण कुराहरू जो त्यो आन्दोलनको लिडर थियो त्यसले लिनुपर्छ। र त्योभन्दा अगाडि नै गृहमन्त्री चाहिँ एक्सनमा आइसकेको कारणले गर्दाखेरि कमसेकम 50-60 जना पक्रिसके। र सम्माननीय प्रधानमन्त्री, सम्माननीय गृह मन्त्रालयलाई मेरो आफ्नो धारणा के छ भने लोकतन्त्रमा यो तरिकाको प्रविधि हुन थाल्यो भने हामीलाई गाह्रो पर्छ। एक त त्यसै पनि गाह्रो छ, तीमाथि समस्या आइपर्छ। के हो त्यो? पत्रकार मार्ने, व्यक्ति त्यहाँ आएका पब्लिक मार्ने, भाटभोटिनी लुटपाट गर्ने, बियर बोकेर कुद्ने, अनि सिक्री लुट्ने, औँठी लुट्ने, अनि त्यहाँबाट घर आगो लगाइदिने, व्यक्तिको दमकल आगो लगाइदिने, अनि यिनका बाउका प्रोपर्टी यिनले के यिनका आमा बाउका दाइजोमा आएका थिए?
भाटभटेनीको लुटपाट हेर्नुभयो है?
यो तरिकाको लोकतन्त्र हुँदैन। प्रधानमन्त्रीज्यू अलिक स्ट्रिक्ट हुनु पर्यो भनेर हामीले बारम्बार जुनसुकै प्रधानमन्त्री हुँदा पनि कराउँदै आएका हौँ। हाम्रो गला पनि सुकेको। र यी के यी राजावादी हुन्? यिनलाई हामीले के राजावादी भन्ने? यी भनेका गणतन्त्रका उछिटिएका अपराधी छिटाहरू हुन्,
ए गणतन्त्र उछिटेको छिटाहरू पो हो, राजावादी चाहिँ होइन।
छिटाहरू हुन् यिनीहरू। यी खोयाका राजावादी हुन्। राजावादी त्यसरी लुटपाट गर्छन्, चोर्छन्, ढाँट्छन्, त्यो गर्छन् राजावादीले।
नगर्नुपर्ने हो।
यही हो राजाको राजा, जसको सुकै राजा होस्, राईको छोरो राजा होस् या लिम्बूको छोरो होस्, राष्ट्रियको प्रमुख भएर बस्ने मान्छेले यस्तो काम गर्छ? थुक्क जिन्दगी।
होइन, यदि
भाटभोटिनीमा हेर न, त्यहाँ मेरी आमा कपडा कस्तो चोर्दै थिए, मेरी आमै बियरका बोतल बोकेर, मेरी आमा दुर्गेले पनि बोकेर कुदेछ भनेपछि यी जडिया भित्ती गाउँबाट घिनलाग्दा यी 18 वर्षका, 20 वर्षका, 22 वर्षका फुच्चेको त्यहाँ हेर्नु पर्थ्यो, मेरी आमा तमासा 25 वर्षका।
ए दुर्गा प्रसाईले पनि चोरेछन्
अनि यिनले त्यही माओवादी द्वन्द्वकालमा जसरी द्वन्द्व गरायो प्रचण्डले, त्यही टार्गेट दुर्गे प्रसाईले गरेको रहेछ। अनि मैले दुर्गे प्रसाईँ जस्ता अपराधी र ज्ञानेन्द्र शाही जस्ता भाटमारा भिजिलान्तेलाई कालो मोसो दलेर चारपाटा मुडु ल्याएर जुत्ताको माला लगाएर पाकिस्तानबाट ल्याएको गधामा चढाएर त हामीले परिक्रमा गराउने भनिरहेथ्यौँ 15 गते। अनि दुर्गे प्रसाईँ त आऊ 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 भन्दै भाग्दै थियो त। अनि
होइन, प्रहरीको त्यो
घिनलाग्दा दुर्गे प्रसाईँ तेरो मुखमा त यति घुसाइदिनु पर्ने हो हिजो।
मेसिडी थुतेर दौडेको थियो
तिम्रो यो कहाँ गायब भयो? यो बाघ कोशीमा हाम फलामो कि
होइन। अहिले आएर मन्दिरमा पो म छु भनेर एउटा मन्दिरबाट भिडियो बनाएर पठाइरहनु भएको छ लाइभ।
होइन? यो त सप्तकोशीमा पो हाम फलामो कि? यसले नारायणीको तिरमा गएर हाम फलामो कि? यसले यहीँ त्रिशुलीमा हाम नुवाकोटतिरबाट गएर हाम फलामो कि? यो मान्छे त गायब छ, आन्दोलनको कमान्डर हेर भागेको थुक्का, पुलिसमाथि गाडी चलाउँछ है। ती राष्ट्रियका पोसाक बिरेका, ती नेपाली जनताका सुरक्षा गर्न बसेका ती गरिब दुखी नेपाली आमा बुवाका छोराहरूलाई र नेपाल राष्ट्रियमाथि चाहिँ हस्तक्षेप गर्न खोज्ने आतङ्कवादी दुर्गे प्रसाईँ ज्ञानेन्द्र शाही, तिमीहरू हतियारा ज्यानमाराहरूलाई राप्रपा नेपालका धेरै ठुला ठुला नेता सभासद पक्डिसके। सुन यता फेरि सुन न, यस्ता धवल शमशेर कमल थापालाई पनि हातकडी लाग्न सक्छ फेरि, त्यस्तो हुन्छ पो त यो त फेरि।
धवल शमशेर पक्राउ पर्यो होइन, स्वागत नेपाल पनि पक्राउ पऱ्यो त सर।
यो के तिमीहरूले मजाक सोचेका छौ यहाँ? त्यही भएर त्यस्ता भिडमा दुर्गे प्रसाईले राजा ल्याउने अरे भनेर जाने तिमीहरू, त्यो दुर्गे प्रसाईलाई गएर तिमीहरूले जुत्ताको माला लगाएर फोटो खिच्नु पर्दैन?
यो गृह प्रशासनको पनि कमजोरी होइन सर,
यो आवाज, यो देश, यो व्यवस्था फेरि भेट्छौ?
त्यो त हामी पत्रकारको अधिकारभित्र परेन नि सर त्यो चाहिँ।
भेट्छौ? तिमीहरूले त लडेकै छैनौ यी 20-25 वर्ष 30 वर्षका फुस्रेहरूलाई के थाहा? लडेका हामीले छौँ, भोगेका हामीले छौँ। त्यसरी ल्याएको व्यवस्था फेरि यहाँ राजा आउनु पर्यो भने 5 लाख नेपाली जनताको खुनको बलिदान लिनुपर्छ।
सर यो हिजोको घटनालाई लिएर गृह प्रशासनको पनि कमजोरी देखियो भन्छ।
यहाँ कमजोरी के खोयाको देखिनु, राज्यले त बचायो, राज्यले त 50 जनालाई गोली ठोक्नु पर्थ्यो आतङ्कवादीहरूलाई यिनलाई। राज्य त किन माया लाग्दो भएको राज्य?
होइन, आतङ्कवादी होइन, उहाँहरू पनि जनता हुन् कि भन्छ, जनता हुन् नागरिकहरू हो नि होइन र?
कसरी जनता हिजो यही व्यवस्था परिवर्तन गर्नका लागि नेपाली जनतालाई गोली ठोकेको होइन सरकार पक्षले? ए मिडिया, ए केपी शर्मा ओलीले आऊ नाति राजा ल्याएर राख भनिदिनु पर्ने? बैगुनको सब्जी खाएर हिँड्छौ क्या तिमीहरू? इन्टरभ्यू लिनको लागि हिँड्दा दही मोही खाएर हिँड्ने गर तिमीहरू, साइत पर्छ तिमीहरूलाई दही खाएर।
होइन, दुर्गा प्रसादले पनि त्यो दिन दही खाएर निस्केको थियो घरबाट, भिडियो निस्कियो त।
अनि त्यो दही के प्योर स्पेसल लोकल गाईको दही थियो? 22 चोटि आइसक्रिम निकालेको, क्रिम निकालेको मोही खाएर हिँडेको थियो। अपराधी, घिनलाग्दो। अनि के का लागि निक्लेको?
होइन, दुर्गा प्रसाद
भाटभटेनी लुट्न। मेरी आमा त्यो एउटा बुढो अगाडि हामी त राजा टो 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 भन्दै त भरे त मेरो सिक्री हरायो, मेरी बुढीले भात दिन्न, म के गर्नु भने दुर्गे बाउला भिजिलान्ते हेर, तेरो जिन्दगी पकिट मार, तैँले जिन्दगीमा राजनीति गरेर पकिट मारेर त खाइस् तैँले। कहिले प्रचण्डको छोरो भनेर लुटिस्, कहिले ओलीको नाति भनेर लुटिस्, कहिले काङ्ग्रेसको भतिजो भनेर लुटिस्। त लुट्ने मात्रै काम गर्छस् भने अब तँलाई लुट्ने होइन। अब दुर्गे प्रसाईँ र ज्ञानेन्द्र शाहीलाई चाहिँ हेर दाजुभाइ हो, लोकतन्त्रमा विश्वास राख्ने हे सुन, कानमा झिरले रोपेर सुन। हाम्रो कमजोरी के हो भने यी फटा चुतियाहरूलाई हामीले यिनले स्टेजमा गरेकै ठाउँमा गएर कालो मोसो लगाएर चार पाटा हेर मोलेका, हेर मिडियाहरू, मेरो आवाज रोक्छन्
होइन, हिजो काण्डले नगर्ने नि सर, त्यहाँको पहिला चाहिँ प्रहरीहरूले त्यहाँ अश्रु ग्यास, टियर ग्यास चलाए पछाडि मात्रै त्यस्तो घटना घट्न पुग्यो भन्छन्।
यिनीहरू आवाज रोक्छन्। अनि यी ज्ञानेन्द्र शाहीलाई र दुर्गे प्रसाईलाई चार पाटा मुडु ल्याएर अनि हामीले टुडी खेल किन घुमाउन सक्दैनौँ? यिनलाई टुडी खेल घुमाएर पनि टुडी खेलमा लगेर मलाई बन्दुक दियाओ नेपाल सरकार, म दुइटै हातले चलाइदिन्छु गोली। यिनका छातीमा वार पार यताबाट एउटा दुलो उताबाट एउटा दुलो बनाइदिन्छु म फेरि यिनको। किनभने यो अपराधी ज्ञानेन्द्र शाही हाम्रो भत्ता खान्छ, लोकतन्त्रमा छ, हाम्रै भत्ता खान्छ, माननीय यो देशको नेता अपराधी।
संविधान पनि कसम खाएको हो।
अनि ए आतङ्कवादी प्रचण्डे भन्छ, तेरो बाउ आतङ्कवादी प्रचण्डे थियो भने गोली ठोकौ न, तेरो बाउ भोट किन दिएको तैँले? ए ज्ञानेन्द्र शाही भिजिलान्ते प्रधानमन्त्री किन बनाएको? अनि यी संसद भवनका कोही पनि सभासद राष्ट्रियवादी कोही छैनन्, यी सब खाओवादी हुने सभासदहरू, सिंहदरबारभित्र बस्नेहरू। यिनले ज्ञानेन्द्र शाहीलाई च्याप्प पकडेर मुख चाहिँ अम्ला हालेर यहाँदेखि यहाँसम्म त्यसका हात लडाएर त्यसका हात खिली पिचिली बनाएर यिनीहरूले किन गर्न सक्दैनन्? अपराधी। अर्को दुर्गे प्रसाईँ राष्ट्रियको पैसा लिएको छ, नेपाली जनताको कर।
तपाईँले एउटा क्वेसन, ज्ञानेन्द्र शाहीले नि सर प्रचण्डलाई होइन, म भन्छु तपाईँले नि तपाईँले प्रचण्डलाई भोट हाल्नु भन्नुको चाहिँ त्यो विश्वासको मत दिएर प्रधानमन्त्री बनायो भन्न खोज्नु भयो,
हेर बोलेका अघि पनि यसरी नै कुरा काटे मैले भन्न खोजेँ, एक सेकेन्ड एक सेकेन्ड मिडियाहरू। अनि तपाईँको यसले भोट लिएर आयो जुम्ला बासिन्दाबाट। हेर घटना, जुम्लाका नेपाली जनतालाई म राजा ल्याइदिन्छु भनेर त्यहाँका नेपाली जनताको भोट ल्याएर किर्नो जस्तो भएर बसिरहेछ अहिले। हेर त, बेचेर भोट, प्रचण्डलाई भोट हालेर। अनि यो आतङ्कवादी प्रचण्डे तेरा मुखमा छ नि। मलाई यो मान्छे पहिला पहिला ठिक लाग्थ्यो, म तारिफ गर्थेँ, मिडियामा बोलेको पनि छु। जब यसले गणतन्त्र लोकतन्त्रमाथि विश्वास गर, यो राजावादी हो, यो भतुवा, ए भतुवा ज्ञानेन्द्र शाही भिजिलान्ते त राजावादी होस् त राक्षस होस्, त नेपालमा भड्काउ काम गर्दैछस्, नेपालमा हिंसा गर्न म तेरा छातीमा गोली ठोकिदिन्छ कुन नेपालीका छोराले ठाडै। राजावादीले जिम्मा लिइसकेको छ, हामीले गरेको हो भनेर पहिला मिडियामा हेर।
तर लिङ्गदेनले त मानेन त।
लिङ्गदेन भनेको बाहाको माइलो छोरो हो, एमालेको फर्स्ट क्लास कार्यकर्ता नेता हो राजेन्द्र लिङ्गदेन भनेको।
उसलाई राजनीति गर्ने स्तर सबै थाहा छ।
दुर्गा प्रसादले पनि भने त यो राप्रपा भनेको त एमालेको भातृ सङ्गठन हो भने।
अनि दुर्गे प्रसाईँ चाहिँ को हो? भतुवा, यो भतुवा चाहिँ को हो? 20 वर्ष प्रचण्डको माओवादीमा लागेर राजा मार्ने, एभरेस्ट ब्याङ्क लुट्ने दुर्गे प्रसाईँ होइन? हेर कमान्डर गर्थ्यो यसले। पृष्ठभूमि हेर क्या, यी राजा ल्याउनेका हेर न, यिनका गुणगान हेर, यिनका शब्द हेर न। मेरी आमा 20 लाखदेखि तलको पैसै नतिर। ए भतुवा दुर्गे प्रसाईँ, अब यो म त अब तपाईँहरू जिन्दा छ भन्नुहुन्छ, म त यो नारायणीमा हाम फलामेर मरो जस्तो लाग्दैछ।
त्यस्तो नभन्नुहोस् है सर जीवित मान्छेलाई।
कस्तो भन्नु नहोस् है, कस्तो भन्नु नहोस् है।
अब उहाँले मन्दिरबाट लाइभ गरिरहनु भएको छ,
अब मान्छे गायब छ, मैले देखेको छैन नि त, मान्छे गायब छ, पुलिसको खोज तलासीमा छ। भरे मानव हराएको सूचना, गाउँगोरो भएको, दाँत हिस्सा परेको, आँखा पिल्टुके परेको मान्छे चाहिँ चमेरे ग्याङको लिडर चाहिँ दुर्गे प्रसाईँ चाहिँ तिम्रो चाहिँ त्रिशुलीमा हाम फलामेर मरेको अवस्थामा भेटियो भन भने के भन्छौ त्यतिखेर? त्यो पनि त हुन सक्छ।
आफ्नो मामालाई पनि त्यस्तो भन्नुहुन्छ है,
मामा यसलाई सानामा पाङ्रे कुकुरले टोकिरहेको थियो, यसलाई अहिलेसम्म त्यो धन्धनी त्यो पुरै पागलै बनाएको रहेछ सानैदेखि। यसलाई कसैले नसक्ने मान्छे हो यो। यो एउटा कुरा तपाईँहरूले एउटा कुरा बार बार म तपाईँहरूलाई के भन्छु भने, हिजोको अस्तिको दिनको एजेन्डा के थियो दुर्गे प्रसाईँको? राजावादी राजेन्द्र लिङ्गदेनहरूको के थियो एजेन्डा?
राजा ल्याउने।
राजा ल्याउने, ए मेरी आमा। अनि केपीओले छोडिदिनु पर्ने, अनि तपाईँहरू चाहिँ राज्यको फितलो कारणले गर्दाखेरि भन्नुपर्ने। हिजो कमसेकम 100 जना मान्छेलाई राज्यले गोली ठोकेको थियो भने पनि केही हुँदैन थियो।
अब त्यो त अनि सरकारले अनि
हेर उहाँ हेर, व्यवस्था चेन्ज गर्न आएका, राजा राख्न आएकालाई अनि व्यवस्था विरोधीहरूले छोड्छन्?
होइन
ए जनता, अनि हिजो माओवादीले यो व्यवस्था ल्याउनको लागि कति मान्छे मारो?
जनता मार्न पाइन्छ त?
ए प्रचण्डलाई गएर सोध यो कुरा, फेरि राज्यलाई सोध, प्रधानमन्त्रीलाई सोध। यो देश खेलौना होइन है फेरि, यो विचार गर नि। बोल्दा भाती पुर्याएर शब्द पुर्याएर तिमीहरूले के भन्न खोजेको? अरू 80,000 मार्नुपर्ने, हामी मर्नुपर्ने हो भने लोकतन्त्र गणतन्त्रले संविधानमा छ।
होइन, काटमार हुनु भएन, शान्तिपूर्वक हुनु पर्यो होला नि त।
राजालाई त संविधानमा के लेखेको छ भने कुनै आर्मी पुलिस कति दिने भन्ने पनि मन्त्री परिषदले चाहिँ घोषणा गरिदिन्छ। राजाको सुरक्षा मन्त्री परिषदले गरिदिने हो।
त्यसो
राजालाई अदालतमा बकाइदा मुद्दा लाग्छ।
त संविधानले नै चिन्दैन नि अहिलेको राजालाई त।
कस्तो संविधान? न संविधान एउटा दमाईका छोरालाई लाग्ने, कामीका छोरालाई लाग्ने, बाहुनका छोरा छेत्रीका छोरालाई नलाग्ने हुन्छ। ए हिजो लडेको के हो? के को लागि लडेको हो? यो देशमा जति पनि मानव जाति छन् यिनलाई बराबर अधिकार हुनुपर्छ भन्ने कुरा चाहिँ गणतन्त्र लोकतन्त्रमा लेखिएको पहिलो सुनेलो अक्षर छ। बुझ्यौ तिमीहरूले? सबले आफ्नो अधिकारमा बस्न पाउनुपर्छ।
अब त्यसको जिम्मा चाहिँ टोटल्ली के
कसले? दुर्गे प्रसाईले लिन्छ। बार बार कति भन्ने? यो भिजिलान्ते कमान्डर हेर भागेको हिजो, मेरी आमा कस्तो भागो।
होइन, सरकार पक्षले पनि, सरकार पक्षको पनि त कमजोरी देखियो नि सर।
ओ हेर न, व्यवस्था चेन्ज गर्न आएको दुर्गे प्रसाईँ
होइन, सरकार पक्षको कमजोरी छैन त्यहाँ?
के छ सरकार पक्षको कमजोरी?
हिजो गोली लाग्यो एकजना नागरिकलाई,
गोली, अनि सरकारले हानेको गोली। दुर्गे प्रसाईका आन्दोलनकारीलाई त गोली हानेर मार्नुपर्छ।
प्रहरी प्रशासनले हाने होइन? ए शान्ति
आन्दोलनकारीले चाहिँ उल्टो गोली हानेर मारिदिएका छन्, घर आगो लगाइदिएका छन्। तिम्रो चाहिँ राष्ट्रियको सम्पत्ति, राष्ट्रियको गहना बालेनले किनेको दमकलमा धरी तोडफोड गरेर आगो लगाएका छन्। विचार गर, बालेनले फाइन हानिसके, फाइन हानिसके, हानिसके।
बालेन शाहले त लगभग 8 लाख ज्ञानेन्द्र शाहीलाई पत्र पठाइसके त, तर निर्मल निवासको गेटबाटै फर्काइयो, पत्र लिएन उनीहरूले,
सुन्नु न यता, यी केही हुँदैनन्। कानुन सबैलाई बराबर। मैले अघि के भने, मलाई जति कानुनले लाग्छ त्यति नै राजालाई लाग्छ, त्यति नै प्रधानमन्त्री केपी ओलीलाई लाग्छ, त्यति नै शेरबहादुर देउपालाई लाग्छ, त्यति नै हर्क साम्पाङ, त्यति नै बालेनलाई लाग्छ। नेता, लोकतन्त्रका नेता भनेका यस्ता हुनुपर्छ। चिट काटिहाल्ने, राष्ट्रियको प्रोपर्टी तोडफोड गर्ने, कसरी तिर्न मान्दैन?
तिर्न मानेन त फेरि त्यो।
घुँडा टेकेर जेल जानुपर्छ यिनीहरूले। तिर्न मानेन।
होइन, ज्ञानेन्द्र शाहले होइन दुर्गा प्रसाईलाई चाहिँ तिर्नुपर्छ भन्न थाले के।
राजावादीहरू 60 जनादेखि 70 जना पक्राउ भइसके र संविधान मातहत र गृह मन्त्रालयको आदेश अनुसार हामीले बुझेअनुसार के हो भने यस्ता व्यक्तिहरू पक्कैदा पूर्वपक्ष गएर बस्नुपर्छ अनुसन्धानको घेरामा, जेलमा।
ती भटभटिनीबाट सामान उठाउनेहरू पनि पक्राउ परिसके।
सुन्नु, हेर्नु, मेरी यहाँमा चमेरे ग्याङका थिए ती, इगल ग्याङहरू आएका थिए त्यहाँनिर, स्पाइडरम्यानहरू आएका थिए त्यहाँनिर, त्यहाँ लुटेरा समूहहरू आएका थिए, पगिटमारहरू आएका थिए, ट्यापे गजेडी भित्ती काम नलागेका लघुभित्ताका पैसा नतिर्ने, ब्याङ्कका पैसा नतिर्ने नेपाली जनता होइन नि, भारतीय दलालहरू लिएर आएका थिए यिनीहरूले आन्दोलनमा 1000 रुपियाँ दिहाडी दिन्छु भनेर। बुझ्यौ तिमीहरूले?
ए भनेपछि ती नेपाली जनता होइन?
नेपाली हुन्, नेपाली भए चोर्छन्, लुट्छन्, राजा ल्याउँछु भन्नेले त्यो काम गर्छ? राजा ल्याउँछु भन्नेले त पुरा माला जपेर आफ्ना कुरा मात्रै अगाडि बढाउँदै जाने हो सरकार पक्षमा। कसैले गोली हान्यो भने पनि छाती थाप्दिने हो राजावादीहरूले।
थापे त हिजो एकजनाले सर,
काल एकजनाले थापो, त्यो कसले गरेको?
एकजना बित्नुभयो त।
उसैको साथीले हानेको, उसैको आफ्नो मान्छेले हानेको, नागरिक पत्रकार मारेको छ राज्यको चौथो अङ्ग हो।
त्यसरी नागरिक मार्न पाउँछ? त्यही त, त्यसरी मार्न पाउँछ?
यही मार्न पाउँदैन भनेर राजावादी सम्पूर्ण ठुला नेता, साना नेता, दुर्गे प्रसाईदेखि लिएर केही पत्रकारदेखि लिएर बडीगार्ड पनि पक्राउ भइसके। तपाईँहरू ढुक्क रहनुहोस्।
होइन, यो अधिवक्ता स्वागत नेपालहरूसम्मलाई पक्रे, उहाँहरूलाई किन पक्रिनु उहाँहरूलाई?
स्वागत नेपाल त भतुवा हो, पहिला 50,000मा बिक्थ्यो, अहिले यसको रेट 70,000 भएछ दुर्गेको अभियानमा। भनेपछि स्वागत नेपाल भतुवालाई त छुट्टै हुन्छ कानुनले। स्वागत नेपाल भनेको एउटा अधिवक्ता, त्यही त भन्दैछु त, एउटा त्यस्तो व्यक्तिले यस्ता कुराहरू यस्ता बड्का हेर्नु, त्यो आमसभाभित्र पुरा मेन मान्छेको रूपमा ऊ गएको रहेछ स्वागत नेपाल।
होइन, उहाँ त अधिवक्ता हो सर, त्यसो भनौँ न।
ती भिडियोहरू पनि भाइरल भयो। यो स्वागत नेपाल, म त्यही भएर के भन्छु भने ए बाहुन हो, सबै बाहुनलाई भनेका होइन, काट्टो खाने हो, अलिकति तिमीहरूका छोराहरूलाई पढाओ संस्कृत। यही हो संस्कृत पढाएका छोराहरू। बाहुनले त संस्कृत पढ्छ, वेद पढ्छ यार, अनि यही काम गर्छ बाहुनले, वेद पढेर वेद बेचेर खायौ तिमीहरूले। वेद भएको भए हामी यो पागल हुन्थ्यौँ यसरी भने अपराधी बाहुनका छोराले यो देशलाई सर्लक्कै खान खोजेका हुन्। कस्तो बोल्छ भने यो स्वागत नेपाल भतुवा, मलाई बलात्कार मुद्दा लगाउनेमा मेन मुखिया भनेको स्वागत नेपाल थियो। कानुन हेर्ने ज्ञानेन्द्र व्यक्तिगत कुरा हर्क साम्पाङको रविको बालेनको बारेमा बोल्दा म बलात्कार हुनुपर्ने, कुनै व्यक्तिको आलोचना गर्दाखेरि म जेल जानुपर्ने, म बलात्कारी हुनुपर्ने, अनि मेरा कुरा म व्यक्ति हो?
होइन, त्यो तपाईँहरूको व्यक्तिगत कुरा हो सर, त्यता न।
अहिलेसम्म रविरत्न चुडालको भन्दा ठुलो डिबेट कसको हेरेका छन् जनताले? के ऋषि धमलाको हेरेका छन्? 60-70 मिलियनले हेर्छ हाम्रा सोहरू र मिलियनले कमेन्ट गर्छ हामीलाई, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दाखेरि म के भन्छु भने अपराधी भाइरस तत्त्वहरूलाई टुडी खेलमा राखेर गोली हान्नु भनेर लोकतन्त्रको संविधानमा पनि छ भने दुर्गे प्रसाईहरू भनेका राष्ट्रिय घाती आतङ्कवादीमा घोषित हुन्छन्। अब यिनीहरूलाई आतङ्कवादीको सङ्ख्यामा चाहिँ राज्यले कानुन बमोजिम यिनलाई सजाय दिन्छ।
अब यो राप्रपाले सर नि फेरि यही चैत्र 26 गते त्यस्तै प्रकारको आन्दोलन गर्ने अनि वैशाख 7 गते पनि आन्दोलन गर्ने भनेर राजेन्द्र लिङ्गदेनले घोषणा गरेको छ, आह्वान पनि गर्यो। अब यो त्यति बेलाको त्यो आन्दोलनमा पनि राज्य प्रशासन कमजोरी, गृह प्रशासन कमजोरी देखियो भने त फेरि घटना घट्ने सम्भावना देखियो नि।
अनि आन्दोलनमा घटना नघटे के फुलमाला बर्सिनु पर्ने? दुई चारजना मान्छे मरेनन्, 10-20 जना घाइते भएनन्, पुलिसका पनि त घाइते भए, ढुङ्गा मुढा हाने राज्यलाई।
भनेपछि दुर्गा प्रसाईको आन्दोलन ठिक हो?
अनि के राज्यलाई के नमस्कार गरेर बस्नु पर्ने ढुङ्गा हान्दा?
होइन, दुर्गा प्रसाईको आन्दोलन ठिक हो?
अनि आन्दोलन उसको आन्दोलनै के को लागि थियो? पहिला त्यसैमा कानुन लाग्छ, उसलाई मुद्दा चल्छ। आन्दोलन दुर्गे प्रसाईले के को लागि गरेको थियो मकै गोड्ने बेलामा?
राजा ल्याउने त्यो सबैलाई थाहा छ त।
त राजा ल्याउने हो भने गोली पनि खानु पर्यो, मर्न पनि तयार हुनु पर्यो। हिजो कस्ता कस्ता योद्धाहरू मरेर गएका छन् यो देशबाट, कति नेपाली आमाहरू रोइराखेका छन्, कति अपाङ्ग छन् अहिले पनि, कतिको आत्माले शान्ति पाएको छैन। तिनको हिसाब किताब चाहिँ के तिमी मिडियाले गरिदिने? ऋषि धमला जस्ता शब्द नगरौँ, यी चक्लेटी शब्दहरू हुन्। अलि ठोक्ने हो भने हामीले ढिँडोको चक्लेट खाए तरिकाले ठोक्नु पर्यो यिनलाई। यी अपराधी काम, अपराधीमा संलग्न हुने व्यक्तिलाई फाँसीको सजाय हुनुपर्छ भनेर संविधानमा छ।
अब धरानको मेयर हर्क साम्पाङ हेर्नुहोस् त, हिजो रुनुभयो।
अब हर्क साम्पाङले पनि अलिक दह्रो राजनीति गर्नु पर्यो।
त्यो चाहिँ मेरो म रोएको होइन, मेरो आँखा सापट्टि लिएर मेरो देश रोएको हो भनेर उहाँले भन्नुभयो।
हो, हर्क साम्पाङको मुटु रोएको छ, मन रोएको छ, उनले काम गरेका छन्, उनलाई हेरेर सबैले सिक्ने हो। तर हर्क साम्पाङजीले पनि अलिकति मान्छे चिन्नु पर्यो, राजनीति गर्न जान्नु पर्यो। अब कुनामा बसेर मात्रै प्या प्या दिएर मात्रै हुँदैन पनि फेरि है। तपाईँहरू चाहिँ फेरि टिकटकमा मिडियामा मात्रै हर्क साम्पाङलाई हिरो बनाउने काम नगर्नुहोस्, अलिकति रोड चोकतिर निकालेर अलिकति चाहिँ अलिक तुस्त पुस्त बनाउनुहोस्, बुझ्नुभयो नि? जो उनले गरेको then छ। अब लाइन लागिसक्यो धरानमा, श्रम भन्ने कुरा गाउँ गाउँका आफै बानी भइसक्यो, अब आफै आउँछन्। हर्क साम्पाङले भनेका अब देशका लागि बोल्ने हो, देशको लागि लड्ने हो। अब बुझ्नु भएन तपाईँले? अगाडि आउने हो, अब निक्लिने हो रोडमा, इटरीको रोडसम्म बिहान मर्निङ वाक गरेर आउने हो, बुझ्नु भएन तपाईँले? भने हर्क साम्पाङजीलाई अब हामीले नेता बनाउनु छ भने थर्कमान पनि गर्नुपर्छ। अब अलिकति ढ्याङ्ग्रो बजाऊ, गजा सजा बोक, निक्ल बाहिर, धुपौरे मात्रै नभन।
अब धुपौरे काम गरेर काम छैन। अब भनेको 83 84 आउँदैछ, अब एक्सर्साइज गर, नेताहरूसँग लड्नु छ, यिनीसँग लडेर चाहिँ अब म भोलि प्रधानमन्त्री हुनुपर्ने छ भने हर्क साम्पाङले बाहिर निक्लिने, देश सम्हाल्ने विचार छ भने, होइन भने धरानको मेयर टुकुजा भएर बस्ने हो भने चाहिँ फेरि मेयर साहब
धरान जाँदाखेरि तपाईँले पनि फुलको माला ठुलै पाउनु भएको थियो होइन? मेयर हर्क साम्पाङले स्वागत गरेको थियो त्यहाँ,
मलाई त फर्स्टचोटि यो त्यसरी स्वागत गरेको हर्क साम्पाङ।
फुलको माला ठुलै लाउनु भयो, हामीले भिडियो पनि खिच्यौँ, धेरै बनायौँ।
अनि तपाईँहरू सबैजना त थियो नि अनि धरानमा।
भनेपछि मेयर हर्क साम्पाङले तपाईँलाई त्यति बेला नै चिनिसकेको रहेछ, देशभक्ति मान्छे है भनेर के हो?
मलाई धरानका बासिन्दा र हर्क साम्पाङजीले के भन्नुभएको छ भने तपाईँ भनेको एउटा जिउँदो बाघ हो भनेर मेरा काँधमा त्यहाँका बज्यूहरूले चाहिँ आशीर्वाद दिएर मलाई चाँदीको तकमा पनि दिएका छन्। बुझ्यौ तिमीहरूले? भनेपछि तिमीहरूले के बुझ भने पूर्वबाट किराँतीको उदय भइसक्यो। म त किराँती हो नि त, म हिन्दू होइन। बुझ्यौ कि बुझेनौ तिमीहरूले? म हिन्दू नि होइन। अब मेरो देशमा किराँत छ, एउटा सभ्यता, एउटा बुद्ध मान्छन् होइन, हो कि होइन? त्यही छ नि त हाम्रो त। हिन्दू भनेको के हो त भने पूर्वबाट किराँतीको शिवपुरीको डाँडाबाट बगेको गङ्गाजल गएर एटलान्टिकामा मिसिएपछि पश्चिमी मुलुक चाहिँ अँधेरा हुन्छन्, अनि पूर्वबाट चाहिँ किराँतीको उदय हुन्छ। यो विचार गर्नु तिमीहरूले है। त्यो हिसाबले गर्दाखेरि हामी किराँतीको उदय भएको छ, खबरदार, लाल सलाम, कमरेड भनेर अगाडि बढ्ने। अब कमरेड फेरि कुन चाहिँ कमरेड, फेरि फ्या परौला, फेरि एमाले माओवादीहरू हो तिमीहरू।
होइन, माओवादीले पनि, माओवादीको अध्यक्षले पनि भनिसक्यो त होइन सर, माओवादीले पनि भनिसक्यो त बालेन्द्र हर्क भनेको गणतन्त्रको फुलहरू भनेर प्रचण्डले भनेन त।
हामी त्यो कमरेड होइन, फेरि हामी अरिजिनल कम्युनिस्ट हो। अनि चुन्न किन खोज्छन् त प्रचण्डले? एयरपोर्ट किन बनाइदिएनन् त? त्यतिखेर को थियो यो मन्त्री? सुदन किराँती थिएन के खोया हेरेर बसेका त्यतिखेर? विराटनगरको धरानमा एयरपोर्ट बनाऊ भन्दा दियो प्रचण्डले? रोका होइन यसरी नै हर्क साम्पाङ कोकाको पानी ल्याउँदा त पाइप।
होइन, प्रचण्ड त श्रमदान गर्न पनि पुग्नुभयो।
अब प्रचण्डले त अब हर्क साम्पाङलाई जति पेल्ने त हर्क प्रचण्डले यति पेले कुरै नगर्नु, तपाईँ हामीले कुरा गर्नै जरुरी छैन। छेउमा कस्तो उपमेयर राखिदिएका थिए, लडाइँ झगडा मात्रै गराउने भने हामीले के बुझ्नुपर्छ भने अहिले हामी यो राजावादीतिर जाँदैछौँ, पार्टी नजाउँ। अहिले गणतन्त्र लोकतन्त्रवादी एक खम्बामा छन्, एक ख्यामामा छन्। अहिले कसैलाई ठोक्नु हुँदैन, यी फेरि ठोकौँला।
होइन, यो राजतन्त्र पनि मान्छेहरू राजा आउनु पर्दैन भनेर किन भनिरहेछन् सर? अनि फेरि एक प्रकारले आउनुपर्छ पनि भनिरहेछन्।
राजा होइन यस्तो नि भाइ।
जनताहरू यसरी बाँडफाँड भए किन?
अनि मेरो हजुरबाउ कहिले आएनन् त फर्केर? तपाईँका जिजुबाजे आए फर्केर? हाम्रा त्यति राम्रा राजा वीरेन्द्रका परिवारलाई उडाएर अनि 10 वर्ष नबित्दैखन म राजा बन्छु भनेर आउने राजाले पहिला वीरेन्द्रका परिवारका हतियारा सँगै लिएर आउनु पर्यो, होइन भने हामी त्यसैलाई चाहिँ हतियारा मान्छौँ। अब जो म राजा बन्छु भन्छ, यो बुझ्न जरुरी छ नेपाली जनताले। फेरि आफ्ना राजा हाम्रा त्यति राम्रा, अहिले पनि पहाडतिर जानु त बज्यूहरूलाई राजा कस्तो हुनुहुन्छ नकराए, हाम्रा राजा वीरेन्द्रका हतियारा कुन अहिलेसम्म पत्ता चलेका छैन है गाँठे भन्छन् बज्यूहरूले। बुझ्यौ कि बुझेनौ तिमीहरूले? हाम्रा प्यारा राजा भन्छन् भने त्यस्ता राजाका हतियारालाई अहिलेसम्म पक्रेको छैनन्। उनका भाइ जिउँदैछन्, बुहारी जिउँदैछन्, छोरा जिउँदैछन्। यी राजाका पछाडि हिँड्ने यी धतुरे जसले हिजो आन्दोलन निकाले म राजा ल्याउँछु भन्छन्, यिनैले राजा वीरेन्द्रको हत्या गरेको हो।
अब यो पत्रकार मरेको विषयलाई चाहिँ कसले जिम्मा लिनुपर्छ?
कसले लिनु पर्यो? दुर्गे प्रसाईले लिनु पर्यो, तिनका छोराछोरीलाई अब पाल्नु पर्यो, बुढीलाई कमसेकम 2 करोड।
होइन, सरकार पक्षदेखि चाहिँ हेर्नु पर्दैन?
प्रकाश झाँक्रीले गाडी एक्सिडेन्ट गर्दा 52 लाख तिरो भने यो आन्दोलनमा मरेका मान्छेलाई दुर्गे प्रसाईले 1 करोड रुपियाँ दिनुपर्छ। आजीवन उनका छोराछोरीहरू नेपालको सबैभन्दा ठुलो स्कुल कलेजमा पढाइदिनुपर्छ र उनीहरूलाई राम्रोसँग कमसेकम पनि 10 आनामा बनेको खेल्न सेल्न पुग्ने एउटा राम्रो घर बनाइदिनुपर्छ दुर्गे प्रसाईले, र कर्तव्य ज्यानमा जेल जानुपर्छ।
होइन, दुर्गा प्रसादले त सरकार पक्षदेखि मारे पो भन्नु,
सरकार पक्षले कसरी मार्यो? कुन चाहिँ पुलिसले गोली चलाएर मार्यो?
आरोप त लगायो नि त।
आरोप र प्रत्यारोप त राख्दै राख्छन् गर्छन् राजनीतिकमा। सरकार पक्ष भनेको जहिले क्रूर हुन्छ, ऊ सत्तामा हुन्छ, ऊ शासक हो भने उसँग जहिले पनि डराएर बस्ने। दुर्गे प्रसाईं त मैरी हो यो देशको राजा भनेर निक्लेको थियो। आऊ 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 कि दि आउका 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 कहाँ आऊ, भड्काउ काम गर्ने। यो राम्रो प्रोग्राम भइराखेको थियो, राम्रा भाषणहरू भइराखेका छन्।
रविन्द्र मिश्र समेत गए, राप्रपा सांसद।
अनि त्यहाँ रविन्द्र मिश्र भनेको त यो देशको दलालीको मुखिया हो, यो अपराधीलाई त फाँसी दिनुपर्छ।
प्रमाण बिना नबोल्नुहोस् है सर।
यो र उ त्यो आङ्काजी अनि त्यो अर्को त्यो उयो क्यारे दुर्गे प्रसाईँ, ज्ञानेन्द्र शाही एउटै लेभलका मान्छे हुन्।
प्रमाण बिना नबोल्नुहोस् है सर, यसको जिम्मेवारी तपाईँ नै हो।
प्रमाण खोयाको प्रमाण हिजो देखेनौ बोलेको, कसरी म लिन्न?
फेरि तपाईँले बोल्नुभयो, तपाईँले जिम्मा
म बकैदा लिन्छु नि। यो मिश्र भनेको अपराधी देश बलात्कारी हो।
ए जिम्मा लिनुहुन्छ तपाईँले यो विषयलाई?
ल भन, जिम्मा खोयाको म किन लिन्न? अगाडि भेट्यो भने यसलाई चप्पलले हानिदिन्छु मुखमा। त्यसरी बोल्ने ती काम गर्ने हो यी भतुवाहरूले, यी पैसा खाने अपराधी तत्त्व, यी खुन चुस्ने नेपाली जनताका बटुवारे, तिमीहरू बटुवारे भिजिलान्तेहरू फेरि हल्ला गरे।
होइन, सांसद हो सर, जनताले जिताएको
हेर, यिनै व्यक्तिले गर्दाखेरि त देश बिग्रे।
रविन्द्र मिश्र
सभासद होस् कि भूभू प्रधानमन्त्री होस् नि, हामीलाई मतलब भएको कुरा होइन नि। राष्ट्रका लागि कसैले घात बोल्छ, एउटा राष्ट्रिय पदमा बसेर राष्ट्रका लागि घात बोल्छ र कु बोल्छ भने नि त्यसलाई के भगवान होइन, त्यसलाई राक्षस अपराधी रामण्डे मानेर गोली ठोक्नुपर्छ।
भनेपछि अब राजा आउँदैनन्।
होइन, राजा आउँदा राजा आउने, मैले के भने मेरा
होइन, राजावादीहरूले त राजा पूर्व राजा पनि भन्न दिन्नन्, राजा मात्रै भन्नुहुन्छ।
ए सुन्नु न यता, राजावादी यहाँ सबै अपराधी खाओवादी, राजावादी खोया कोही छैनन् यहाँ। यी चोर हुन्, यी अपराधी, यी मैले के भने गणतन्त्रबाट उछिटिएका छिटाहरू हुन् यिनीहरू भनेका। बुझ्नुभयो नि? मैले बार बार भन्नुपर्ने तपाईँहरूलाई। सुनिसके 2 करोड 91 लाख जनताले तपाईँको क्यामेराभित्र, तपाईँ टेन्सन नगर्नु। सेवा फोबाट रवि गायब भएको थियो, आएछ बाघ भनेर त्यहाँ लाइन लाग्छन् तपाईँको, हाल्दाखेरि त्यहाँ क्यु चल्छ तपाईँको, फुट्छ मोबाइल मान्छेको, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दा म के भन्छु भने राजा कसका आउने त? ज्ञानेन्द्र शाहीका, दुर्गे प्रसाईका, म नरेन्द्र मोदीका, योगी आदित्यनाथका, कमल थापाका, राजेन्द्र लिङ्गदेनका राजा आउने होइन। राजा आउने हो भने सम्पूर्ण नेपाली जनताका राजा आउने हुन्। त्यो हिसाबले गर्दाखेरि यी सम्पूर्ण नेपाली जनताले के चाहिराखेका छन् भने अब हाम्रो युवा पुस्ताले शासन गर्ने बेला भयो। अझै 20-25 वर्ष हामी यत्तिकै लडेर केही न केही गर्छौँ है भनिसकेको छ राजा, तिमी चुप लाग भनिसकेको छ राजालाई भन्ने कुरा राजालाई पनि थाहा छ।
होइन, राजालाई नै पो के अरे अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नै पो एरेस्ट गर्ने भन्ने तपाईँको न्युज आएको छ।
अनि किन कुन ठुलो कुरा हो? बक्कैदा संविधानमा छ, राजालाई मुद्दा चल्छ, राजालाई हातकडी लाग्छ, राजा पूर्व राजा, अहिले को छ राजा? अहिले प्रधानमन्त्री केपी ओली राजा, रामचन्द्र पौडेल राष्ट्रपति राजा, रमेश लेखक गृहमन्त्री राजा, आइजिपी राजा, यो देशको चिफ राजा, अहिले राजा प्रत्येक नेपाली जनता राजा। अब यहाँ बजाउँछन् बाजा, यो कुरा बुझ सबले। त्यो हिसाबले गर्दा मैले के भने राजा ल्याउने व्यक्तिले राजा वीरेन्द्रका हतियारसँगै बोकेर आओ, फिल्मी स्टाइलमा यसरी च्यापेर दुईतिर गर्दै पुरा यसरी आउने हो, सन्जु स्टाइलमा पुरा तिनलाई चेपेर राजावादीहरूले 50 जनाले 100 जना छन् राजा मार्ने, यसरी पक्र्दै आउने। नभए राजाको हतियारा तिमीहरू नै हौ भन्ने कुरा चाहिँ स्पष्ट नेपाली जनताले बुझ्न जरुरी छ नि पनि छ र बुझी पनि सकेका छन्। तिमीहरू पनि राजा वीरेन्द्रका हतियारा हौ भन्ने कुरा बुझियो। किन बुझियो भने अब दुर्गे पर्सैतिर जाउँ,
जाउँ।
माओवादीको कमान्डिङ सम्हालेर हिँडेको मान्छे यो, यसले एभरेस्ट ब्याङ्क लुटो, ग्लोबल ब्याङ्क लुटो, यसले झापाका राजवंशी मधेसीहरू मारो, अनि यो चाहिँ बच्नका लागि आर्मी हिरासतमा गएर बसो भने अब ज्ञानेन्द्र शाहीतिर जाउँ। ज्ञानेन्द्र शाही भतौरो तेरो युट्युबमा मिडिया कुदिरहेछ बहुला भिजिलान्ते, तँलाई के त्यतिखेर मोहनी लगाएर बोल्न लगाएका थिए कि त घैँटेलाई कसैले हतियार देखाएर बोल्न लागेको थियो कि तैँले के बोलेको? त गणतन्त्रलाई विश्वास गर्ने मान्छे त एकाएक माल कमाउन पार काठमाडौँमा दुईटा घर बनाएर, जुम्लामा चार तले घर बनाएर सुँगुरको पाठो जस्तो किर्लो भएर बस्ने अपराधी ज्ञानेन्द्र शाही, तेरा हिरण्य कसेपुको जस्तो भुँडी फुटाएर ती सुटभित्र जति लुकाएको छस् खाएको छस्, हाम्रा नेपाली जनताका खुन पसिना चुसेर तेरो भुँडी फुटाउँछन् नेपाली जनताले। यो कुरा त ढुक्क हो, किनभने हाम्रो पालो आएको छ देश चलाउने। हाम्रा लेभलका तिमीहरूलाई चाहिँ दुर्गे प्रसाईँ तिमीहरू जस्ता चाहिँ भोलिको दिनमा हाम्रो राजनीतिकमा विषादी हौ। त्यो हिसाबले गर्दा तिमीहरूलाई टाइम लगाएर सिद्ध्याउनु भन्दा तिमीहरूलाई अहिले नै मेटाउन जरुरी छ, किन तिमीहरू विषादी हौ।
अब राप्रपाको यो आन्दोलन होइन,
राप्रपा फुटिसक्यो, राप्रपामा लडाइँ झगडा मात्रै छ। कमल थापालाई मान्दिनँ भन्छ राजेन्द्रले, यिनको आफ्नै अलग अलग उहाँ झुप्रे झुप्रे ग्याङ छ 5 जना 10 जनाको मण्डलीहरूको।
होइन, उहाँहरू त पार्टी नै दुइटा हो नि, राप्रपा र राप्रपा नेपाल, राप्रपा र राप्रपा नेपाल त दुईटा त पहिलादेखि छ नि सर।
ए भगवान्, विदेशका कति 200-300 वर्ष पछाडि पनि चिया पसलमा बसेर राजा चिल्ल्याउँ है भनेर एउटा झुन्ड चल्छ।
यो झुन्ड चल्दै आएको छ विश्वमा। कति देशमा राजा गएको 200-300 राजा खोयाको आउनु, राजा महेन्द्रका पालामा खोलेको पार्टी होइन।
ए झुन्ड चल्दै गर्छ, राजा चाहिँ आउँदैन।
हेर मिडिया, पद्मसुन्दर लावतीले खोलिदिएको पार्टी, त्यो राजा हुँदा पनि राजा जिन्दाबाद भन्थे, अहिले पनि राजा जिन्दाबाद भन्छन्। 90 वर्षका चाउडी परेका, किर्ना परेका, जुम्रा परेका बुढाहरू छन् फेरि राजावादीहरू। यिनले खत्तम बनाउँछन् भाइ। अदालत पनि सेटिङ गर्छन् यिनले। यिनले सरकारी कार्यालयमा पनि यो सेटिङ बिगार्नु पर्यो ओलीज्यू, यो सेटिङले बिताउँछ। यिनी भनेका यस्ता अपराधी बुढाहरू छन् यहाँ। राजा महेन्द्रलाई पनि यिनले मारे, राजा वीरेन्द्रलाई पनि यिनले मारे। अहिले राजा ज्ञानेन्द्रको सम्पत्ति र हिमानी ट्रस्टको पैसा खान र केही भारू खान योगी आदित्यनाथका मुनि अहिले हुजुर हम तो हिन्दूवादी है भनिदियो भाइ।
अब युवाहरू आउँदा पनि त कुलमान घिसिङलाई जस्तै निकाल्ने रहेछ।
पानीको लेउ फु गर्दा जता पनि जान्छ।
सर, अब यो कुलमान घिसिङ जस्ता युवाहरू आउँदा पनि त हटाउने नै रहेछ नि।
लोकतन्त्रमा यही कुलमान घिसिङ जस्ता कति आउँछन्, रवि जस्ता, हर्क बालेन जस्ता कति आउँछन्। यहाँ त आउने हो, काम गर्ने हो, काम गर्न देखाएन भने जनताले खेदाउँछन्, फेरि अर्को प्रतिनिधि सुन्छन्, त्यसले गरेन भने अर्को पनि चुन्छन्। लोकतन्त्र भनेको नेपाली जनताको तन्त्र हो, नेपाली जनताको अधिकारभित्र पर्छ। त्यो हिसाबले लोक भनेको जनता, तन्त्र भनेको शासक। हामीले एउटा के डिमान्ड गर्नु छ भने मेरो उद्देश्य चाहिँ प्रत्यक्ष प्रधानमन्त्री कार्यकारी एउटा यो देशलाई चाहिएको छ। म सिधा कुरा भन्छु, अनि मात्रै यो देश बन्छ। प्रत्यक्ष प्रधानमन्त्री पनि फेरि कस्तो बनाउने र कसको बनाउने भन्ने कुरा पनि हुन्छ।
होइन, यो कुलमानलाई निकालेको घटनामा जाउँ सर।
फेरि कुलमानलाई निकालेको कुरामा अब जाने होइन, अर्को दिन डिबेट गर्ने।
अब
कुलमानलाई निकाले गलत गरेर निकाले होला, महाअभियोग गरे पनि जे गरे पनि गलत कि भन्नु पर्यो, मैले यो गरेर हटाएँ भनेर कुलमान घिसिङले
महाअभियोग दर्ता गर्छु भन्दै हुनुहुन्छ अब उहाँले। अब एक अदालतले चाहिँ आज मात्रै अदालतले उहाँको मुद्दालाई लिएर चाहिँ सर, आज मात्रै अदालतले चाहिँ उहाँको मुद्दालाई लिएर हेर्न नमिल्ने भनेर बन्द गर्यो।
त हटायो भने सरकार पक्ष जाने। अब उनको कुन मन्त्रीले हटायो? प्रधानमन्त्री केपी ओलीले त हटाएका होइनन् नि त, सरकार समक्ष जाने।
होइन, क्याबिनेट प्रमुखले किन हटाउँदैन? क्याबिनेट प्रमुख हो नि त प्रचण्ड, ए ओली।
सुन्नु न, प्रधानमन्त्री केपी शर्मा ओली यो देशका प्रमुख हुन्, त्यो कुरा हामीले मान्छौँ। तर कुन मन्त्री थियो उहाँलाई हटाउँदा, कसको सिफारिसमा हटाइयो र किन हटाइयो भन्ने कुरा कुलमान घिसिङले स्पष्ट तरिकाले अदालतमा जाँदा अदालतले न्याय दिइहाल्छ। अब उज्यालोमा राखे, सुन न, अब उज्यालामा राखे, नेपाली जनतालाई अँध्यारोमा राखेनन्, राम्रा हुन्, राम्रो काम गरे।
त्यही त महाअभियोग लगाउनको लागि चाहिँ गइसक्नु भएको छ त उहाँ।
अब उनलाई के कुरामा चाहिँ हटाइयो त्यो चाहिँ पोइन्ट खोज्नु पर्यो नि त, होइन? हस्, यति भन्दै म बिदा माग्छु। Thank you, धन्यवाद।
धन्यवाद।